समय पनि कति चाँडै बित्दै गयो यार। यही चिया पसलमा बसेर हामी भविष्यको कुरा गर्थ्यौँ।
सपना त देख्यौ रोहन, तर कसैले सोचेको थिएन हामी सपना देख्नुभन्दा अगाडि यति टाढा हुन्छौँ भनेर।
टाढा होइनौँ हामी, तर मनहरू टाढा हुँदै गएको महसुस गर्छु।
म त हाँस्छु यार, सबैलाई हँसाउँछु। आज मन निकै भारी भएको छ। भोलि म यो सहर छोडेर जाँदैछु यार।
के भनेको रोहन, यति धेरै ठुलो कुरो यसरी चुपचाप? रोहन, हामीलाई किन पराई सोचेको? हामी तिम्रो साथी होइन र?
किन यति अचानक निर्णय रोहन?
अचानक होइन विवेक, घरको जिम्मेवारी र आमाको औषधि, बुवाको सपना सबै एकैचोटि काँधमा पऱ्यो यार। साथीहरू छोड्न पनि मन छैन, तर समयले जबरजस्ती टाढा हुन बाध्य बनायो यार। साथी भएको कारण त भन्दैछु आर्यन, तिमीहरूलाई बोझ बनाउन मन लागेन यार।
साथी भनेको त बोझ होइन रोहन, साथी भनेको त सास अड्किँदाखेरिको अक्सिजन जस्तै हो।
आज तिमी जाँदैछौ भने भोलि हामी पनि सँगै हुनेछौँ। शरीर टाढा होला, तर मन सँगै हुनेछ।
डर लाग्छ यार, भोलि सफल भयो भने यी यादहरूलाई भुल्छु कि भनेर यार।
जो साथीको साथ र सहयोगमा हुर्किएको हुन्छ उसले कहिल्यै पनि साथीको साथ छोड्दैन।
हामी तिनजना आज बाचा गरौँ, हामी जहाँ पुगे पनि हाम्रो यो मित्रता कहिल्यै नटुटोस्।
मेरो बाचा भयो यार, सपना पुरा भएपछि तिमीहरूसँग बसेर यो टेबलमा फेरि चिया खाउँला यार।